इन्द्र बहादुर चोङनामज्यू। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नाट्य तथा सङ्गीत एकाडेमी प्रतिष्ठानका प्राज्ञ सङ्गीतकार चेतन सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरिकन अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल चलचित्र निर्माता सङ्घका सचिव किसान पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि इङनाम युवाहाङ समाजका अध्यक्ष मिक्तोक युवाहाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई अगाडि नै म स्टेजमा, हजुर स्टेजमा नै बोलाउँछु है, तपाईँहरूलाई स्टेजमै आइदिनु होला अतिथिज्यूहरू। किसान पोखरेलज्यूलाई पनि मैले स्टेजमै बोलाएँ। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी टीकाराम राईलाई पनि म हार्दिक अनुरोध गर्दछु। टीकाराम राईज्यू। अतिथिका रूपमै आसन ग्रहण गर्नका लागि समाजसेवी देवमान एबेङ लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। देवमान एबेङ लिम्बूज्यूलाई अगाडि नै आइदिनु भयो हुन्छ। हुन्छ, त्यसो भए उहाँलाई त्यहीँ गएर खाना लगाइदिनको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म गोविन्द इनाम उहाँलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। याम लालबोज्यू उहाँलाई पनि म आजको कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। बलिराज इङनामज्यू उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। बलिराज इङनाम। यसै गरिकन नेपाल चलचित्र कलाकार सङ्घका सचिव रामेश्वर बुर्लाकोटीज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, जय गीत जय सङ्गीत। यो किताब विमोचन कार्यक्रमका अध्यक्ष मदन पुरस्कार विजेता आदरणीय अग्रज विशिष्ट व्यक्तित्व रत्न कुमार इङनामज्यू, कार्यक्रमका प्रमुख अतिथि, पूर्व मन्त्री लगायत जुन मञ्चमा आसीन हुनुहुन्छ, भर्खरै एकजना वक्ताले पनि बोल्दै जानुभयो। सबैलाई मेरो नमस्कार, कोटि कोटि नमस्कार। मैले यो किताब सर र फोटो हेर्दाखेरि अघिल्लो पाना पल्टाएँ, अनि यो पाना पल्टाएपछि मलाई के लाग्यो भने उहाँ चाहिँ किराँतहरूको वाल्मीकि जस्तो लाग्यो मलाई। मेरो अन्दाज कतिको मिलेको नि फोटो र कम्युनिस्ट भएर पढ्नेछु। पूर्व वक्ता सरले कम्युनिस्टलाई गाली गर्नु जानुभयो, मान्छे जीवनमा कम्युनिस्ट हुन्छ अरे, फेरि कम्युनिस्ट अनि मरिगयो भन्दा एउटा मान्छे जीवनमा अनेक हुन्छ। हेर्नुहोस्, यो किताब पनि सायद होला, उहाँ पनि अनेक हुनुभयो होला, यो हुनुभयो होला। एउटा मान्छे जीवनमा आवारा हुन्छ, ट्याबे हुन्छ, गुन्डा हुन्छ, बौला हुन्छ, तस्कर हुन्छ, बदर हुन्छ, बाँदर हुन्छ, फटा हुन्छ, अनेक हुन्छ, एउटा मान्छे हुन्छ। त्यो मान्छे जब मात्रै मान्छे हुन्छ, ऊ सर्वसम्पूर्ण गुणले ऊ परिपूर्ण हुन्छ। कहिलेकाहीँ ऊ बाँदर हुन्छ, कहिलेकाहीँ ऊ घरमा चामल चोर्ने चोर पनि हुन्छ, तेल चोर्ने चोर नै हुन्छ, लर पसलमा बेच्ने चक्लेट खाने त्यो बेलाको जमाना हुने गर्थ्यो। भनेको मान्छे एउटा जीवनमा अनेकन हुन्छ, तर मान्छे कम्युनिस्ट हुन्छु भन्छ तर हुँदै हुँदैन मान्छे कम्युनिस्ट। उसलाई भए जस्तो लाग्छ, फेरि म कम्युनिस्ट भएँ भन्ने जस्तो लाग्छ। अनि फेरि त लेखक, समालोचक, साहित्यकार, कवि, कलाकारहरू चाहिँ कवि बन्न अझै महाभारत कुरा हो, ती बढी भावनामा बग्ने गर्छन्। त्यस कारणले मैले मदन पुरस्कार विजेता रत्न कुमार इङनाम बुवा नै समान हुनुहुन्छ, बुवालाई भने तपाईँ कति भावना बग्नु भएको छ, तपाईँ के आँखाले लेख्नु भएको छ किताबलाई, मैले पढ्ने मौका पाएँ। मलाई चलचित्र निर्देशक अखिल नेपाल चलचित्र कर्मी सङ्घका अध्यक्ष उदय सुब्बाज्यूले यो कार्यक्रममा आउनुपर्छ भनेर भन्नुभयो। मैले यो मौका पाएँ। टङ्क सरलाई पनि देखेँ, टङ्क सरसँग म एकपल्ट सङ्घको सभा गएको थिएँ। टङ्क सर हुनुभएको छ आजकल, पहिला कमरेड हुनुहुन्थ्यो, उहाँलाई पनि कार्यक्रममा देखेँ। उहाँसँग हामी माथि गाउँमा घरमै गएर बुवासँग बसेर आमासँग बसेर सङ्खुवासभाको पुरै पाखा घुम्यौँ हामी है, रमाइलो गरियो। आज उहाँलाई अर्कै किताबमा देख्नुपर्छ। त्यस कारण मान्छे कम्युनिस्ट हुन्न कि, कम्युनिस्ट हुन बडा गाह्रो छ। उहाँले कम्युनिस्ट हुने चक्करमा कहिले एमाले, कहिले माओवादी, कहिले कता कहिले कता कहिले कता भउँदै रहने। तर मान्छे मर्ने बेलामा सायद त्यो पल ऊ कम्युनिस्ट हुन्छ होला कि ऊ मैले कति गल्ती गरेँ, कति कमी कमजोरी गरेँ भनेर त्यो बेला उसले आफूले आफूलाई समीक्षा गर्छ र ऊ कम्युनिस्ट भएर मर्छ। मर्ने चाहिँ बाँच्दा मान्छे जन्मिँदा मान्छे कम्युनिस्ट हुन्न, किन हुन्न? जन्मिँदै ऊ रुँदै कराउँदै अधिकार माग्दै आएको हुन्छ, कम्युनिस्ट भयो त्यो मान्छे। त्यस कारणले जन्मिँदै मान्छे कम्युनिस्ट र मर्ने बेलामा अन्तिम पटक कम्युनिस्ट। बिचमा के के हुन्छ हुन्छ मान्छे मण्डले हुन्छ, ए उता हुन्छ, पहिचान हुन्छ, बाह्य हुन्छ, त्यो हुन्छ, लफडा हुन्छ, भुइँ त लफडा हो नि त। त्योबाट उसले के प्राप्त गर्छ त्यसपछि किताब हुन्छ। यति ठुलो व्यक्तित्व आज हामीले पढ्न पाएको छौँ किताबमा। श्री गुरु भुवानन्द ब्रह्माचार्य हुनुहुन्छ उहाँ। यो कार्यक्रममा म सहभागी हुन पाएँ र यहाँहरूलाई यो कुरा भन्न पाएँ र यो किताब पढ्नेछु र पढेपछि मैले जानकारी यहाँहरूलाई मैले आफ्नो सञ्जाल मार्फत व्यक्त गर्नेछु। कार्यक्रमको भव्य सफलताको शुभकामना। सबैको राम्रो होस्। जय गीत, जय सङ्गीत, जय माया।
खोजमूलक तरिकाले जीवनीमा आधारित भएर जुन पुस्तक लेख्नुभएको छ, 81 वर्षको उमेरमा जुन ऊर्जा छ उहाँसँग, जुन चाहिँ केही गरौँ भन्ने चाहिँ एउटा चाहिँ तदारुकता छ, त्यो ऊर्जा र तदारुकताको चाहिँ म हृदयदेखि नै उहाँ बुवालाई सम्मान गर्न चाहन्छु। आगामी दिनहरूमा पनि अझ ओजपूर्ण, अझ चाहिँ दार्शनिक टाइपका पुस्तकहरू प्रकाशित गर्न सफल हुनुहुनेछ भन्ने आशा राख्दछु। साथै यो किराँतेश्वर, हामीले किराँतेश्वर भनेर भगवान शिवलाई, महादेवलाई पनि हामी सम्झन्छौँ। सायद किराँतेश्वरका चाहिँ भगवान पनि महादेव हुनुपर्छ अथवा भगवानका भगवान हुनुहुन्छ जस्तो लाग्छ। सत्यम शिवम सुन्दरम भनिन्छ। सत्य जति सुन्दर चिज संसारमा केही छैन। अझ बुवाले जुन जीवनीमा आधारित भएर चाहिँ पुस्तक लेख्नु, यो आफैमा एकदम ओजपूर्ण र यो चाहिँ धेरै अध्ययन अनुसन्धान गरेर लेख्नुपर्ने विषय हुन्छ। जस्तो हामीले पनि चलचित्रमा जीवनीमा आधारित चलचित्रहरू निर्माण गर्छौँ। जस्तो मैले अहिले तत्कालै गौतम बुद्धको जीवनीमा आधारित चलचित्र निर्माण गर्न चाहिँ अध्ययन अनुसन्धान गरिरहेको छु। त्यस्ता थुप्रै थुप्रै मान्छेहरूको जीवनीमा आधारित चलचित्र निर्माण हुन्छन्। त्यस्तै बुवाले पनि गुरु भुवानन्द ब्रह्माचार्यको जीवनीमा आधारित भएर अध्ययन अनुसन्धान गरेर पुस्तक लेख्नुभयो। यो आफैमा चुनौती पनि हो, यो एकदम ओजिलो काम पनि हो। यस्तो ओजिलो काम 81 वर्षको उमेरमा गर्नुभएको बुवालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। फेरि फेरि पनि अझ यहाँभन्दा ओजिलो दार्शनिक, अझ हामीलाई ज्ञान गुणका हुने खालका पुस्तकहरू लेख्दै जानको लागि बुवालाई शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।